नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म सुदीप बराल। नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ वर्षपछि सरकार परिवर्तन हुने भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। सोमबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले यो सरकार बाहिर हुँदा प्रचण्डमा देखिएको कुण्ठा र पीडाबोध मात्र भएको टिप्पणी गरे। उनले अहिलेको सरकार परिवर्तन कतैबाट सम्भव नभएको दाबी समेत गरेका छन्। आइतबार चितवन पुगेका प्रचण्डले नयाँ वर्षसँगै सरकार फेरिने र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने टिप्पणी गरेका थिए। गेवालीले केही कमी कमजोरीलाई टेकेर कोही व्यवस्था नै उल्टाउने कोसिस गरिरहेका त कोही सरकार परिवर्तनको ध्यानमा रहेका बताउँदै उनीहरूको प्रयत्न सफल नहुने दावी गरे। नेपाली नयाँ वर्ष मनाउन परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहितका करिब 15 देशका राजदूत एवं कूटनीतिज्ञहरू यति बेला इलाममा छन्। परराष्ट्र मन्त्रालयको नियमित कार्यक्रम अन्तर्गतको डिप्लोमेटिक रिट्रिटका लागि उनीहरू यति बेला इलाम पुगेका हुन्। आइतबार इलामको कन्याम पुगेर सांस्कृतिक पहिरनसहित घोडा सवार गरेका उनीहरू सोमबार अन्तु भ्रमणमा छन्। सोमबार बिहान अन्तु डाँडामा पुगेर सूर्योदय दृश्यावलोकन गरेका उनीहरूले अन्तु पोखरीमा डुङ्गा सैर समेत गरेका थिए। डुङ्गा सैरपछि चियाबारीमा उत्रिएका उनीहरूले मौलिक पारामा चिया टिपेर मनोरञ्जन समेत लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय शिक्षा विधेयक 2081लाई पारित गराउन सरकार प्रतिबद्ध रहेको आश्वासन दिएका छन्। नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना अभियानलाई शुभकामना दिँदै ओलीले शिक्षामा बजेट बढाउने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। यता शिक्षकहरूले भने आन्दोलन जारी राखेका छन्। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूले नयाँ वर्ष पनि सडकबाटै मनाएका छन्। शिक्षक आन्दोलनका कारण वार्षिक परीक्षाको नतिजा पनि सार्वजनिक हुन सकेको छैन। यस्तोमा विद्यार्थी भर्ना अभियान समेत प्रभावित हुने देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु सबैको साझा दायित्व भएको बताएका छन्। सोमबार नगरकोट भ्रमण वर्ष 2082 शुभारम्भ समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले न्यून आर्थिक वृद्धिको चक्रबाट मुक्ति दिँदै नेपाली अर्थतन्त्रमा व्यापक सुधार गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणसहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नुपर्ने बताए। राष्ट्रपति पौडेलले नयाँ वर्ष 2082ले जनताको चाहना अनुरूप शान्ति, दिगो विकास, समावेशी समाज, आर्थिक समृद्धि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणसहित राष्ट्र निर्माणको अभियानमा जुट्न सबैलाई प्रेरणा देओस् भन्ने कामना समेत गरेका छन्। आइसिसी अन्डर-19 विश्वकपको एसिया छनौटमा नेपालले ओमानलाई पराजित गरेको छ। माथिल्लो मूलपानी क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपालले ओमानलाई 8 विकेटले पराजित गरेको हो। ओमानले दिएको 118 रनको लक्ष्य नेपालले 14.3 ओभरमा 2 विकेटको क्षतिमा पुरा गर्यो। नेपालको यो लगातार दोस्रो जित हो। यसअघि पहिलो खेलमा नेपालले युएईलाई 5 रनले हराएको थियो। अर्को खेल नेपालले बुधबार हङकङ विरुद्ध खेल्नेछ।